दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द निरन्तरदेखि भिजिट भिजा प्रकरणलाई लिएर, काण्डलाई लिएर यो मानव बेचबिखनको श्रृङ्खलामा गृहमन्त्रीसम्मको नेक्सस छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी संसददेखि सडकसम्म आवाज उठाउँदै आइरहेको थियो, आज पनि संसदमा रोस्टम घेराउ गरेको छ। त्यसका बावजुद पनि जबरजस्त रूपमा संसद चलिरहेको छ, सभामुखले रुलिङ गरिरहनु भएको छ र संसद चलाइरहनु भएको छ। अब यो परिप्रेक्ष्यमा माओवादीले पनि सत्तासँग सडा पर्न गएको छ। सत्तासँग यति बेला दुई बुँदे टालो लगाएर अन्ततः संसद खोल्ने उसले एग्रिमेन्ट गरेको छ, सम्झौता गरेको छ। अब यसकै बीचमा सत्ता र शक्तिमा भएका पात्रहरू यति धेरै आलोचित इतिहासमा सम्भवतः पहिलो पटक भएका होलान्। त्यसको एउटा पात्र हुनुहुन्छ डाक्टर आरजु राणा। आरजु राणाका विषयलाई लिएर विभिन्न कुराहरू पहिलेदेखि पनि उठ्दै आइरहेको थियो, जो अहिले परराष्ट्र मन्त्री समेत हुनुहुन्छ। नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर विभिन्न काण्डमा उहाँको नाम सुनिने गर्छ, भरे यो प्रमाणित कुरा भने होइन। र त्यसका बावजुद पनि अहिले दिलभूषण पाठकमाथि मुद्दा, उसले एउटा रिपोर्ट बनाइसकेपछि उनीमाथि मुद्दा जसरी दर्ता गरियो र पक्राउ पुर्जी जारी भयो, त्यसले एउटा राजनीतिक वृत्तमा तरङ्ग थपिदियो र वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि पनि राज्यमा भएका सत्ता र शक्तिमा भएकाहरूले आफ्नो पावर देखाएर दबाउन खोजे, प्रेस स्वतन्त्रतामाथि हनन गर्न खोजे भन्ने आरोप प्रत्यारोपको बीचमा दिलभूषण पाठकको छोरीले फेयरवेल प्रोग्राममा हात मिलाउन परराष्ट्र मन्त्रीसँग हात नमिलाएको कुरा अहिले सनसनी एउटा भाइरल तस्बिरको रूपमा बाहिर आइरहेको छ। यिनै प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ बुधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, दिलभूषण पाठकको छोरीले परराष्ट्र मन्त्रीसँग हात मिलाएनन्। दिलभूषण पाठकको छोरीलाई घमण्डी भनौँ अथवा चाहिँ मिलाउन नचाहेर मिलाएनन् भनौँ, के भनौँ, किन मिलाएनन् होला त्यसलाई हातलाई, भन्नुहोस् त।
त्यो बच्चा बालकहरू भगवानका स्वरूप हुन्छन् भन्छन् हैन।
आहा
तिनी किशोरीले उनीलाई अहिलेसम्म आफू उनी अछुतो नभइसकेकी हुनाले, आरोपित नभइसकेका हुनाले उनलाई भित्रैबाट सत्कर्म गर्ने बुद्धि आयो र ती दूषित हातहरूसँग हात मिलाउन चाहेनन्, हैन, चाहेनन्।
आहा आहा
र ती दूषित हात किन थिए भने
दूषित हात कसरी? परराष्ट्र मन्त्रीको हात दूषित हुन्छ भनेको के बोल्नुहुन्छ तपाईँ पनि?
त्यो त्योभन्दा दुर्गन्धित हातै छैन भने
परराष्ट्र मन्त्रीको हातलाई दूषित भनिदिनु तपाईँले।
त्यो हिजोको कोभिडको सुरुको कोभिडमा हात मिलाउन नहुने थियो नि चलन हो, त्योभन्दा रद्दी हात हो त्यो, त्योभन्दा रड्डी हो त्यो।
आहा आहा कसरी कसरी भयो त्यस्तो हात भन्नुहोस् त?
पहिलो कुरो दिलभूषणलाई मुद्दा हाल्नु नै त्यो घृणित हात हो,
आहा
त्यो मुख त्यति घृणित हो, ग्यावालीलाई तैँले किन समाचार लेखिस् भन्नु नै घृणित हो।
आहा आहा
हेर्नुहोस् दुईटा। तेस्रो कुरो, यो दिलभूषणले लेखेको समाचार बजारमा आएको थियो, हल्ला बजारमा भएको थियो। हल्ला हुँदाखेरि यो देशमा समाचार आउँदैमा कसैले बोल्दैमा त्यो कुरो अकाट्य हो, सत्य हो भनेर भन्ने कुनै पनि जनतालाई विश्वास छैन हो।
छैन छैन। आहा होइन, अलिकता तपाईँ हामीले बोलेको विश्वास गर्छन् नै भने।
चाहे मैले बोलौँ चाहे तपाईँले क्वेसन सोध्नुहोस्, सुन्नुहोस् है, 100% विश्वास भन्ने ठाउँ नै थिएन। भनेपछि त्यो औल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने चाहिँ गरेर त्यो हिल्टनको साउले किन लिएर गएर त्यो दिलभूषणलाई मुद्दा हाले दोहोऱ्याएर, जुन त्यो ओझेलमा परिसकेको थियो, जसले आजको दिन निम्ति आयो।
आहा आहा आहा
कतिपय जनताले थाहा नै पाएका थिएनन्, 10-15% जनतालाई थाहा थियो, त्यो पनि विश्वास गरेका थिएनन्। अब त्यो 15% होइन 30%ले कन्फर्म भन्यो।
यो त किनेकै रहेछ भनेको।
किनभने चोरको खुट्टो तान भन्दाखेरि चोरले खुट्टो तानो भने चाहिँ गरेर सबै जनता साँची राखेर त घुस खाइँदैन,
आहा
गैर कानुनी कामहरू त सार्वजनिक रूपमा गरिँदैन होइन। भनेपछि अब यो कुरामा सत्यता छ भन्ने कुराको प्रश्न दियो होइन। अब त्यसले गर्दाखेरि त्यो शब्द राखेर यी कामहरू नगरेका थियो भने हिजो त्यो नानीले हात छोए एकचोटि छुँदा के फरक पर्थ्यो, छोइदिए पछाडि यतिको बेइज्जत हुँदैन थियो। वास्तवमा ती नानीले आरजु राणा जेलमा बस्नु पर्ने मान्छेलाई 7 दिन जेल राखे सर गराइदिने, त्यो 7 दिन जेल गर्दा त्यति कहाँ इज्जत हुन्छ हो। 1 महिनालाई जेल गए सर हो पूर्व पक्षमा, 1 महिनासम्म त त्यो हातै नमिलाइदिए त समाचार जनताको बिचमा त बसो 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 होइन?
आहा
जेला बस्ने अरूले भेट्ने होइन कि अरे, भातै खाने हो।
सम्भवतः फेयरवेल प्रोग्राम के सेरेमनी थियो, एउटा प्रोग्राम थियो ह्युलेन्स स्कुलको।
हो, त्यो दीक्षान्त समारोह त्यो बच्चीको ड्रेसअप हेर्दाखेरि +2बाट दीक्षान्त भएर त्यहाँ बाहिर केटाहरू हुन्। अब उनी त्यो कलेज स्कुल पढ्नु पर्ने होइन, उनी निस्केर हिँड्नु पर्ने हो। त्यस्ता बाउलाई मुद्दा हाल्ने किन हात मिलाउने प्रश्न भनेको छ नि।
होइन, सुरुमा अगाडि उनले हात मिलाएन होइन, अब बिचमा परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्थ्यो, अनि पछाडि अर्को पात्र हुनुहुन्थ्यो।
दुई है, त्यो जम्मै जनतालाई थाहा छ, हामीले व्याख्या गर्नु परेन। नानीको हात दूषित ठाउँमा परेन।
अगाडि एकजनासित हात मिलाइन्, पछाडि बिचमा त उनले वासै नगरिकन हिँडिन्।
अब
त्यति हेला गर्ने भने अब गृहमन्त्रीलाई त्यति हेला गर्न, के अरे परराष्ट्र मन्त्रीलाई त्यति हेला गर्न पाइन्छ?
त्योभन्दा पनि त्यो हात घुमाइदिएको, त्यो हात अबै अरूले नि सिक्नुपर्छ यसबाट, विशेष शिक्षा हो यो। जो मान्छे बदनाम छ पक्नुहोस् है,
बिचरा परराष्ट्र मन्त्रीले हात यसरी लामो बनाएर बस्नु भएको छ, हात मिलाउनु,
ए के का परराष्ट्र मन्त्री भने कस्तो कुरो गरे, त्यो पदै होइन भने, त्यो पदै होइन, त्यो त्यसको इज्जतै नगर्नुहोस् न। त्यो
हात पसारेर बस्नु भएको छ बिचरा उहाँले हात मिलाउन।
तपाईँलाई कति त्यो हातका त्यही हो, त्यो हात पसारेको छ नि, त्यो हात घृणात्मक रूपमा गयो नि, कस्तो चाहिँ लिएर बसेको रहेछ। शेरबहादुरले समातेको हात त्यस्तै हो। शेरबहादुर कस्तो हात समातेको छ शेरबहादुरले। यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, म परराष्ट्र मन्त्रीलाई सुन्नुहोस् न, सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो पर्दैन।
होइन, त्यो हातै मिलाउन नआउने गरी हातमा के लाग्छ त? त्यसो भए परराष्ट्र मन्त्रीको हातमा के लाग्छ ल भन्नुहोस्?
म तपाईँलाई एउटा कुरा भन्छु, यसरी जिस्काउनलाई म भन्दिनँ।
यो कोरोना काल पनि त होइन नि।
कोरोना काल हो र भने कोरिनी काल ना होइन नि, छुनु हुँदैन त्यो, छोएन नानीले, धन्यवाद, धेरै राम्रो, नानी ज्ञानी रहेछौ, यति भन्न पाउँछु मैले। किन यो म भन्दैछु भने होइन, नानी ज्ञानी रहेछौ, धन्यवाद भन्नुपर्छ।
नानीलाई बधाई हो त्यसो भए।
अनि अर्को कुरो किन मैले यो भने भने आरजु राणा भन्ने व्यक्ति जनतासँग गएर घुलमिल भएर जितेर आएर शेरबहादुरको श्रीमती भए पनि त्यहाँबाट निर्वाचित भएर आएर अनि जनताका आवाज उठाउँदै लिएर गएको व्यक्ति हो भनेदेखि यसरी मैले गाली गर्न मिल्दैन थियो।
किन भन्नुभयो?
भयो के, शेरबहादुरको पावरको कारणले अगाडि समानुपातिकमा पर्ने र राज्यमा जे जे कुराहरू गलत हुन्छ त्यसमा उसको नाम जोडिने भइसकेपछि, जोडिँदै आउने भइसके पछाडि अब योभन्दा घृणित पात्र को हुन्छ? अब त्यसलाई हामीले परराष्ट्र मन्त्री भनेर, हाम्रो मन्त्री भनेर किन स्वीकार्नुपर्छ? ए हाम्रो दुई चारवटा त्यो छ नि, बाँदरले पनि मेरो मकै खाइछ।
अलिक कम गर्नुहोस् के बोल्न, तपाईँलाई पनि मुद्दा लाग्ला।
सुन्नुहोस्, बाँदरले पनि हाम्रा मकै खाइरहेछन्, बाँदरलाई के भन्नु छ र हामीले? त्यस्तै हामीले तिरेको रासो पनि त्यसले दुई चार पैसा चुडालेर खाछ, त्यसलाई भन्नु के? मैले डे वानमै भनेको छु, समानुपातिकको एक नम्बर राखेको थिइनँ। तपाईँले खोज्यो हुन्छ, म काभ्रेको निर्वाचन क्षेत्रमा गएको थिएँ, मैले के भनेको थिएँ भनेदेखि यो मान्छे, यो पार्टी नेपाली काङ्ग्रेस भनेको भाउजूको पार्टी हो, यो नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी होइन, यो राष्ट्रिय भाउजूको पार्टी हो, प्याउ पार्टी हो भनेर भनेको छु मैले। हेर्नुहोस् है, किन प्याउ पार्टी भने नेपाली काङ्ग्रेसले मात्रै किन्न पाउने गरी, शर्त यति हो, पहिलेदेखि काङ्ग्रेस भएको हुनुपर्ने गरी टिकट किन्नुपर्छ भने पछाडि त्यो पार्टी कसरी तपाईँको? र मैले के भने भने सांसदको टिकट बिक्री हुन्छ, टिकट बिक्री गर्यो भनेदेखि बिक्री गरे पैसा आउने भाउजूका हातमा 5 करोड 10 करोड 15 करोड जतिमा बिक्री हुन्छ त्यो भाउजूका हातमा। अनि त्यस पछाडि गएर भाउजू समानुपातिकको एक नम्बर, अब सांसद ग्यारेन्टी, तलब आए भाउजूका खाता, अनि तिमीहरूको पार्टी, तिमीहरूको पार्टी भनेर काङ्ग्रेसहरूलाई मैले थर्काएको थिएँ। भाउजूको पार्टीको पूर्ति गर्छौ हामी लिएर आएर यहाँ भनेर म काङ्ग्रेसीजनहरूसँग झगडा गरेका थिएँ। र वास्तवमा अहिले त्यो पार्टी त्यही भएर आयो। एक अहिले परराष्ट्र मन्त्री उता ढकनझाप सरकार बन्यो उसकै कारणले। यी कतिवटा तपाईँले कतिवटा चाहिँ खोज्ने क्या, कुनै चिजको क्लियरेन्स छैन अदालतमा।
भनेको स्थिति त्यस्तो आयो कि देशको परराष्ट्र मन्त्रीसँग एउटा स्टुडेन्टले फेयरवेल मनाउँदै गरेको स्टुडेन्टले, दीक्षान्त हुँदै गएको स्टुडेन्टले अब हात नमिलाउने स्थिति पनि आयो।
अरे हो नि, हो एकदम।
त्यसो भए
अब उनको तिनवटा कुरा छ। एउटा, बाउलाई मुद्दा हाल्ने छ, किन मिलाउने, स्वाभाविक रूपबाट हेर्न पाइन्छ।
कतिवटा पोइन्ट, कतिवटा नजिर हुनसक्छ उनको एङ्गलबाट एउटा सोच्नुहोस्।
एउटा एङ्गलमा त्यो भयो, बाउलाई मुद्दा हाल्नेलाई किन उ गर्नु भनेर उसले हालेन, हात मिलाएनन्, त्यो उनको पारिवारिक, नितान्त पारिवारिक केस हो। दुई नम्बर, यति बदनाम मान्छेसँग हात कति मिलाउने, उनी पनि त दुई चार अक्षर पढेर दीक्षान्त भएर निस्किन्छ। यति ज्ञान त सिकिछिन् नि त, यहाँ यति त ज्ञान ल्याएको रहेछ नि त। दोस्रो कारण, तेस्रो कारण होइन, आम पब्लिकले एक्सेप्ट नगरेको मान्छे, यस्तो मान्छेलाई बहिष्कार गर्नु स्वीकार्य छ, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ। यसको थालनी हिजोबाट सुरु भयो।
हातै नमिलाएको
नानीको हातबाट सामाजिक बहिष्कार सुरु भयो कि भएन?
भनेको एउटा किशोरीले हात नमिलाउँदा अब भ्रष्टहरूसँग हात मिलाइँदैन भन्ने।
हो, हात मिलाइँदैन भन्ने कुराको यसको बीजारोपण भयो। अब यी तिनवटा कुरामा कुनलाई लिने? गुराँस र उत्तिसको बोटले गुराँसलाई हेर्न गयो भनेर खोज्दै जाँदाखेरि असोज कार्तिकमा लिएर गएर मुक्सिरमा बिहा गर्न जाँदाखेरि मुक्सिरमा गुराँससँग बिहा गर्छु भनेर जाँदाखेरि माकुरा जालो देखेर बिहे गर्दिनँ भने चैतमा गुराँस फुलिसके पछाडि जाँदाखेरि गुराँसले नमाने पछाडि आत्महत्या गरेर मरेर ओतिस पहिरा गएर हाम फालेर मऱ्यो, त्यो भएर पहिरा उत्तिस उम्रिन्छ, उत्तिस गुराँसलाई भेट्नलाई छिटो बढेको भनेर कविले व्याख्या गर्न मिल्छ, मिल्छ। यो भ्रष्टाचारीहरूको सामाजिक हो बहिष्कारको बीजारोपण भनेर मैले व्याख्या गर्न किन मिल्दैन?
भनेको दिलभूषणको छोरीले त्यो काम सुरु गर्यो।
सुरु गरे, बीजारोपण भयो, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको यो कोसे ढुङ्गा कि के भन्छ अब यसलाई बीजारोपण होइन। अब धान रोपाइ भनौँ, असार लाग्यो, खेतको धान रोपाइ भने नि हुन्छ, हिउँदे बालीहरू छ नि, भटासको मास भटमासहरू यिनीहरूको रोपौँ, शिलान्यासै भने पनि भयो, त्यो गरियो।
लाग्यो। शिलान्यास भयो भने भयो। भनेपछि अब आरजु राणासँग कसैले हात मिलाउँदैन।
अब के मिलाउनु त्यस्तो त दुर्गन्धित हातहरू
दुर्गा
यहाँभन्दा त। अब सुन्नुहोस्, आरजु राणाको आजको हैसियतमा अब मन्त्रालयमा बस्ने हैसियत छ, नैतिकताको आधार भन्ने भनेदेखि नैतिकता त सिद्धे पछाडि नै त्यो भयो होइन। नैतिकताको आधारमा त म कुनै पनि यो अहिलेको बानेश्वर र सिंहदरबार बस्नेहरूसँग नैतिकताको आधार त म शब्द बोल्न पनि मलाई घिन लाग्छ, किनभने नैतिकता सिद्धेपछि नै छिर्या हुन्।
नैतिकताको मिल्ने भयो तपाईँले नहटाइदिनुहुन्थ्यो कराएर।
अब मैले कति गर्नु होइन। अब त्यसकारण तपाईँले यो आज हिजोको केस सल्युट योग्य छ, सराहनीय केस छ, नेपाली जनताको जागरणको केस छ र यो युवा जमातको अब आउँदै गरेको जमातलाई यसले त्यो सन्देश दिन्छ।
भनेको
र मैले हिजो के अस्ति एउटा
छोरीको उमेरको भए पनि 21 तोपको सलामी दिने केही फरक पर्दैन होइन?
दिएको छ र मैले अस्ति के भनेको थिएँ भने अस्ति मलाई राजावादीहरूको आन्दोलन चुहिएको ठाउँमा यो हिजोको देखे पछाडि मैले एउटा टेलिभिजनतिर बोलेको छु,
त्यसो भए के भन्नुभएको छ?
राज्यमा राजा फर्किन्छ भनेर भन्दै थिएँ त्यो क्वेसन हो। त्यसको उत्तरमा अब सिरतिनको राज चलिसक्यो, 5 पुग्न कति बेर लाग्छ र भनिदिएको थिएँ। राणा शासन त हो नि, आरजु त सिरतिन हो नि त होइन। सिरतिनको अब सिद्धिने बेला सिर पाँचा फर्किन कति बेर लाग्छ, पाँचा पुग्नलाई 3 पुगिहाल्यो, 5 पुग्नु त हो नि, 2 नै थप्नुपर्ने हो होइन।
अब दुई त हो नि अब।
एक दोस्रो, अब राजा फर्केर आउने हो भनेदेखि पनि देश र जनतालाई आनन्द दिने राजा चाहिएन, देश र जनतालाई रिल्याक्स दिने राजा चाहियो। अबको राजा, अबको मोडालिटी, अबको जेनेरेसन भने त आनन्द लिने होइन नि, रिल्याक्स गर्ने केटाहरू जमात छ नि त हो। अब रिल्याक्स गर्ने पिँढी अनुसार बनेर आउनुपर्छ, नेतृत्व बोकेर रिल्याक्स दिने पिँढी ल्याउनुपर्छ।
रिल्याक्स।
अब आनन्द होइन, रिल्याक्स खोजौँ, त्यो दिने गरी अब 82 मोडलको राजाको बारेमा परिकल्पना गरौँ। यो 47को नाति बाउ ये यस्ता कुराहरू नगरौँ र यिनै राजा आउनुपर्छ भने पनि उनले अब परिमार्जित भएर के गर्नु पर्यो होइन।
अब जस्तो
पहिला पहिला हामी राति बसेर बिहेमा जान्थ्यौँ नि त्यो जतो गएर बौबतरी खाने, बिहान बेलुकै दुई छाक भात खाने गरी होइन भने अब पछाडि त दिउँसै बिहे गर्ने, रातिको बिहे हटेर गए हो। त्यसै गरी रातिको विवाह हटाए जस्तो दिउँसै बिहे गर्ने ठाउँ ल्याउनु पर्यो।
अब अहिले त भोज खानु छ भने त बेलैमा जानुपर्छ, किनभने जाँदा जाँदै बिहा भइहाल्नुहुन्छ।
सिधिसक्छ। अब त त्यहाँ लिएर गएर त एउटै कुरो के भनेदेखि अब आजभोलिका विवाहमा के हुन्छ, हिजोको विवाहमा लव प्रेमका बारेमा सँगै संस्कृतबाट जम्मै सिकाइन्थ्यो, एउटा एउटा अक्षर भनेर, एउटा एउटा अक्षर भनेर भन्ने क्या त्यो सिकाइन्थ्यो, मान्छेले बुझ्दैन थियो है। अब अहिले पनि विवाह भने त्यही हो, जस्तो तपाईँको के भन्थ्यो भनेदेखि तोया भन्न लाउने, तोया कन्या कन्या सँगै भन्छ कि बाहुनले, तोया तोया कन्या कन्या, स्वीकृता स्वीकृता मया मया पुत्रश्च पुत्रश्च प्राप्ति प्राप्ति निश्चिन्ताम यतापट्टि। अनि ससुरालाई भन्न लाउँथे, मया मया कन्या कन्या स्वीकृताम स्वीकृताम तोया तोया निश्चिन्ताम, यसरी भन्थे। अब आखिर भन्या त तोया कन्या स्वीकृताम मया पुत्रस्य प्राप्ति निश्चिन्ताम, तिम्रै छोरी मैले स्वीकारेँ छोरो पाउँछ ढुक्क भन न हो, होइन? मेरी छोरी तिमी लैजाऊ होइन, छोरो पाउँछ तिमी ढुक्क हो भनेर ससुराले भन्या त हो। हिजो संस्कृत र एक एक अक्षर हुँदाखेरि अर्थ नबुझ्या हो, अर्थ बुझे पछाडि त्यति नै हो नि, हो
त्यो मनै नपढाए पनि पाउनु पाइहाल्छ।
होइन? अब त्यो भए पछाडि उही हाम्रो के अरे त्यो वैज्ञानिक, कृषि वैज्ञानिकले भने जस्तो I love you I love you केही पनि हुँदैन होइन, म तिमीसँग सम्पर्क राख्छु भने त हो नि I love you भने होइन, म तिमीलाई गर्भवती बनाउँछु भन भन्दै त हान्छ चप्पल उठाएर त्यही केटीले I love you भनौँ भनेदेखि त मस्किन्छ त। ल I love you भन्नु र म हजुरलाई गर्भवती बनाउँछु भन्नु फरक के? अर्काकी छोरीलाई भने, अर्काकी छोरीलाई भनेमा है म एक
है तपाईँ राजनीतिक विश्लेषक त हो, प्रेमको पनि विश्लेषक गर्न थाल्नुभयो।
हो होइन। अब यो हुन्छ नि त, जस्तो होइन वृद्धहरूलाई पनि हुन्छ नि। तपाईँ हामी सँगै गयौँ, एकजना बुढी आमा उताबाट आउनुभयो, आमा उताबाट आइसके पछाडि यसो गरेर हजुर दर्शन भनेर भन्यो, अनि त्यस पछाडि गएर बाबु मैले त चिनेन भन्छ नि त, नचिने आमा बुढी मान्छेलाई त्यसो भन्दाखेरि तिनी बुढी आमालाई हामीले के भन्यौँ, होइन हजुर काटीकुटी मेरै आमा जस्तो लाग्यो, त्यही भएर मैले नमस्कार भने बाबु चिरञ्जीवी भए तिम्रो जहिले नै भलो होस् भनेर आशीर्वाद दिन्छ।
बाबु बिस्कुट खायो भनेर बिस्कुट किनेर त्यसले हो।
भन्छ नि भन्दैन, म तिमी काटीकुटी मेरै आमा जस्ती रहेछौ भने पछाडि ती आमाले कसरी आशीर्वाद दिन्छ? शब्द त त्यही हो नि, ठ्याक्क लाएर त्यसरी भेटेर फेरि तपाईँले भन्नुहोस् नमस्कार भने हजुर काटीकुटी मेरै बाउकी श्रीमती जस्ती रहेछौ भन्यो भने बुढीले त हातमा के छ त्यसरी जवाब दिन्छ नि त। शब्द त एउटै हो नि, बाउकी बुढी भन्नु र आमा भन्नुमा फरक छ।
खैर अब यो संसदका विषयमा धेरै कुरा गर्यो हामीले होइन। अब आज पनि संसद चलिरहेको छ, यति बेला कसैले नारा लगाइरहेछन्, कोही बोलिरहेछन्, सभामुखले चाहिँ
त्यो त तातनजाला सर्वाधिक बढी झुट बोलिने ठाउँ होइन, र तातो न छाराको राज्य दोहन गरिने ठाउँ हो त्यो। त्यो ठाउँलाई को बारेमा व्याख्या गर्नु र तिनले के बोले भनेको कुरामा समाचार बनाएर बस्नु योभन्दा लज्जास्पद कुरो केही पनि हुँदैन। मैले त्यही भएर अहिले लभका कुरा गरेँ, प्रेमका कुरा गरेँ मैले।
त्यसो भए आज प्रेमकै कुरा गरौँ।
है ठिक छ, गर्नु यहाँ यिनलाई पनि गाली गर्दै ल्याउनु पऱ्यो नि त। प्रेम त्यतिकै हुँदैन नि त, आक्रोशबाट प्रेम सिर्जना हुन्छ। आक्रोश सिद्धिए पछाडि अनि शान्त हुन्छ, शान्तिले प्रेम आउँछ।
पहिलेको लभ र अहिलेको लभमा के फरक देख्नुहुन्छ? पहिला पहिला तपाईँहरूको पाला गरे लभ र अहिलेको लभमा।
त्यो हाम्रो पालाको त तिर्सना हो, अहिलेको हिसाबले हेर्दाखेरि त लभै होइन। बाटो हिँड्या देखे पुग्थ्यो, यसो आएर कुटुक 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 केटीले हल्लाए पछाडि होइन, अथवा मुसुका हाँसे पछाडि जब केटी हँस गई तब केटी फस गई भन्ने हाम्रो चलन थियो। अहिले के कतिवटा जो भन्छन् कति हँसाउँछन्, हँसाउँदै अर्काले बढी हँसाइदिन्छ, कहाँको लभ कहाँको कहाँ के के हो। अहिलेकोमा धेरै फरक छ होइन,
पहिले केटी पट्याउने स्टाइल र अहिले केटी पट्याउने
धेरै होइन। अहिलेको मैले प्रयोग गरेको छैन, म त्यसमा अनुभवी छैन, मलाई जुत्ता खाने रहर छैन, मैले त्यो सिकिनँ। मेरा पाला मलाई खाँचो थियो, मेरा पाला अहिले मिल्दैन, यति हो फरक।
अहिले फरक भइसक्यो चाहिँ।
अब धेरै फरक भयो नि, भनेन भने मैले रङ्गिला फिल्महरूलाई होइन तरकारी किन्न बाल दिए पैसा जम्मै सिद्धिआएछु। यही रे यही रे भन्ने एउटा गीत, अरू बुझ्या भए बालिदिनु, हिन्दी आउँदैन थियो राम्रो, जोर लगाएकै नाचिरे भनेर समुद्रको छेउमा गयो।
त्यही हेर्नलाई चाहिँ त्यत्रो
त्यतिका भएर महिनाभरिले तरकारी किनेर खा भनेर बुवाले सहर पठाएको छोरो
गुन्द्रुक र भात खाँदै बस्यो, तरकारी सरकारी पनि नखाने।
घर लिएर गुन्द्रुक भटास पकाउँदै साग त नकिनिकन काउली तरकारी नकिनिकन फिल्म हेरेर सिद्ध्याइयो पैसा। पाँचचोटि के हेर्नु गयो होला, न हिन्दी राम्रो छ, फर्र त्यहाँ भनेको कुरो बुझ्नु
त्यही यही रे हेरेर पाँचचोटि हेरेर त्यही यही रे।
हेरिएछ।
अनि पत्र मित्रता कतिको हुन्थ्यो त्यो?
अनि बरु
अब लभ लेटर पठाउने भन्थ्यो।
मसँग त त्यस्तो प्रयोग भएन। मैले चाहिँ पत्र मित्रता होइन, अक्षर सत्य हुनु पऱ्यो नि त आफ्ना, अर्कालाई ल्याउनु लगाएदेखि उसैले उछिटिदिइहाल्छ आफूलाई मन परे मान्छे।
आफैले लेखेर पठाउँ भनेदेखि अक्षर देखेरै डिभोर्स होला भन्ने पिर भयो त्यो, होइन। त्यति कतिलाई अक्षर लेख्न नजान्ने भए हुनाले होइन त्यति भएन।
त्यति भएन पछि।
पछिल्लो चरण पढाइसके पछाडि मास्टर भयो, ब्ल्याकबोर्डमा लेख्न थाले पछाडि कम्तीमा अर्काले मैले लेखेको कुरो बुझ्ने चाहिँ मजाले बुझ्न सक्ने चाहिँ त्यसरी लेख्न सक्ने चाहिँ भयो।
लभ म्यारिजलाई समाजले कसरी लिन्थ्यो त्यति बेला तपाईँहरूको पालामा?
लभ म्यारिजलाई हाम्रो पालासम्ममा लभ म्यारिज भने पछाडि मन पराएर लिएर आएको बुहारीलाई पनि घरमा पनि अलिकति पहिले मन पराएको अरे भने पछाडि अलि गाह्रो मान्थे,
स्वीकार्न गाह्रो मान्ने।
गाह्रो हुन्थ्यो। तर अहिले त त्यतिखेर पनि म त फेरि क्रान्तिकारी हो नि त,
तपाईँले लभै म्यारिज गर्नुभयो?
अहिले म एकदम क्रान्तिकारी हो। कलेजमा मजाले बस्दाखेरि केटीहरू सबै भए पछाडि आजकलका सन्तानले बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउन सकेन भने बाबुआमाले बनायो भनेर गाली गर्ने होइन। मेरो छोराले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनायो, मेरो छोरीले बोयफ्रेन्ड बनायो भनेर बाबुआमाले गाली गर्ने होइन। बाबुआमाले एकचोटि तिनचोटि सोच्ने बेला भयो, मेरो सन्तानमा के कमजोरी छ त्यो उनीहरूले बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउन सकेन, त्यो सोच्नुपर्छ भन्ने आधुनिक त व्यङ्ग्यहरू बोकेर हिँडेको मान्छे हो नि म।
नभन्नुहोस्, हामीलाई तनाव भयो।
तपाईँहरूलाई तनाव हो। बाबाआमाले तिनचोटि सोच्नुपर्छ अबको जमानामा सन्तानले होइन बोयफ्रेन्ड छैन गर्लफ्रेन्ड छैन भन्न थाल्यो भने होइन कतै मेरो सन्तानमा कमजोरी त छैन भन्नुपर्छ।
अब अहिले डेटिङ जाने भन्ने हुन्छ नि, जस्तो नर्मली गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर कुनै पार्कमा घुम्न जाने, फिल्म हेर्न जाने, कतै जाने, गफगाफ गर्ने, अब रातै बिताउने अनेक हुन्छ अहिले त।
अब त्यस्तो हुँदैन थियो,
लिभिङ टुगेदरसम्मका कुराहरू पनि छन्, बिहे नगर्ने तर सँगै बस्ने। तपाईँहरूको पालामा यस्तो थियो कि थिएन?
इन्डिभिजुअल फ्रिडम हो। हामीहरूका पाला त्यस्तो थिएन। हामीहरूका पालामा कहाँनिर मेला लाग्छ त्यो मेलामा को आउँछ भनेर त्यहाँसम्म पुग्ने हुन्थ्यो होइन।
हजुर
त्यसमा पनि दाजुभाइ अर्कै साथीहरू कोही बोकेर आउँथे होइन।
हजुर। आहा
कलेजतिर पनि अब एकै ठाउँसँगै यताउति भन्ने कुरो हुँदैन थियो।
आहा
पछिल्लो बेन्च हामीले खोज्ने हो, अगाडिपट्टि। त्यही भएर म लेडिजहरू भरिन्थे, किन भन्दाखेरि लेडिज बस्याभन्दा पछाडि मात्रै केटा बस्न जान्थे हाम्रो पाला कलेजतिर होइन।
प्रेमको इजहार गर्दा कसरी गरिन्थ्यो? तपाईँले कसरी गर्नुभयो? तपाईँले प्रेम बिहे गर्नुभयो?
मेरो त प्रेम विवाह होइन, मैले अस्ति नै तपाईँलाई भने होइन, बालेकिन्दिया रेडियो अहिलेसम्म लिएर आएर सजाएर राखेको छु मैले
मागी बाले किन्नेको रेडियो।
रेडियो। घर गएपछि क्यार क्यार गरिहाल्छ। मैले सजिलो छ मेरो श्रीमतीलाई नाम दिएको छु मेरो बालेकिन्दिया रेडियो।
भने
अब बाको नासो राख्नै पऱ्यो होइन, त्यसमाथि अब बालेकिन्दिया रेडियो मैले सुहाउनै पर्छ भनेर मैले मजाले राखेको छु।
भनेपछि तपाईँहरूलाई केही थाहा भएन त्यो प्रेम सम्बन्धी कुरा चाहिँ।
त्यस्तो थाहा नभएको त होइन, 24-25 वर्ष उमेर बिहे गरेको मेरो होइन, 23-24 वर्ष त्यस्तै थियो होला। कलेजको ब्याचलर्सको फर्स्ट इयरमा गरेको, मेरो साथीहरूको मेरो ग्याङको साथीहरूमा सबैभन्दा पहिलो बिहा चाहिँ मेरो भएको थियो, त्यति हो होइन। घर कारणले अझ मभन्दा नि अगाडि एक दुईजना साथीहरू त स्कुलमै बिहे गरेर झरझरी बाहुनी कलेज आएका थिए होइन। त्यो बेलाको छोडिदिनुहोस्। म अलिकति मेरो गाउँमा चाहिँ मेरो उमेरमा बिहे गर्दाखेरि म छिपिया केटो हो।
कोही हुन्थेन त्यति बेला साँच्चीकै लभ पारेर गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्ने सम्भव थिएन।
ए त्यो किन नहुनु, ससुरालीले लगाइदिए औँठी त्यो राखेर कति 6000 7000 कति थियो त्यो औँठी, सुनको 8000 रुपियाँ तोलाको थियो। त्यो एक तोलाको सुन लिएर गएर 5000 रुपियाँ पैसा ऋण लिएर साथीलाई केटी भवनलाई खर्च हालिदिने मान्छे आफू।
तपाईँ
अनि लभ गर्ने भने भइहाल्छ नि। अहिले हो भने तपाईँको आजको कुरा हुन्छ, रुक्मणीले लभ गरे इतिहास छैन महाभारतमा।
तपाईँलाई कसैले असाध्यै मन पराएर ल बुधराज सर, अब बुधराजजी म तपाईँसँग बिहे गर्न चाहन्छु कसैले भनेन जीवनमा?
त्यस्तो ठाडो प्रस्ताव राख्न सक्दैन थिए, नजिक चाहिँ कोही न कोही हुन्थ्यो,
नजिक मन पराउने चाहिँ थिए, मन पराउने हजार भेटिन्छन्, माया गर्ने एउटा भेटिँदैन भन्ने जस्तो भयो क्या।
थिए, भेटिन्छन्, होइन त्यस्तो थिएन, त्यो चाहिँ थिएन। हाम्रो पालामा जो नजिक त्यसैसँग गफ गरिन्थ्यो, कहिले के कहिले के। अब I love you भनिसके पछाडि हाम्रो छोड्ने चलन चाहिँ थिएन।
अहिले जस्तो मिने
अहिले जस्तो हुँदैन। हाम्रो बिहे गरेर सर हो यो I love युले पुग्थ्यो हामीलाई, काफी हुन्थ्यो। दुईतर्फी I love you भने पछाडि त्यो सात फेर लगाइरहनु पर्दैन थियो क्या, किनभने पर्मानेन्ट हुन्थ्यो होइन।
हो, त्यो पर्मानेन्ट भयो। लाचा हो, यही लाल मोहर लाग्यो।
त्यो फेरो नपुगेर मात्रै हामी जोगिया हो, हामीहरूका पाला चाहिँ फेरो नपुगेर जोगिया हो।
अब के भन्छन् भने मान्छेहरू, जस्तो एउटा प्रसङ्ग, पहिले पहिले बिहे चाहिँ बाउले गरिदिने, केटी इष्टमित्रले हेरिदिने, अनि बेहुलीको चाहिँ अनुहारै देख्न नपाइने।
बिहेमा पनि घुम्टै लाएर बस्ने, अनि राति लिएर आएर सुहाग रातमा चाहिँ घुम्टो खोलेर हेर्दाखेरि काली पऱ्यो भने गोरी पऱ्यो त ठिकै भयो, काली पऱ्यो भने लगानी गयो खेला भनेर एकजनाले निकै हास्यास्पदको रूपमा भन्नुभएको थियो। भरै काला राम्रा पनि हुन्छन् फेरि।
मेरो भाइको
हजुर
बिहेमा बिहे गर्ने बेला कुरो भयो। अनि दाजु गएर थिए हेर्नुलाई, होइन?
हजुर
बहिनी फेरि त्यो भाइलाई बिहे गरे, मेरो मामाकी छोरी फेरि काका बाको छोरो, ठुलो बाको छोरो भाइ, र यतापट्टि मेरो मावलीमा मामाको अब आमाको काकी ससुर भएको नातिनी, मामाकै छोरी भनौँ न, बहिनी।
हजुर
अनि मेरो दाजुले गएर केटी हेरेर आए, उनीहरूले जनाइ सुपारी दिए, उहीँ बिहेर लिएर आएको। अनि लिएर आए पछाडि घर आए पछाडि केटी कति छ भनेर सोधे। सोधे पछाडि मेरो भाइले के भन्छ, मेरो भाइलाई दाजुले ए यो जुत्ता हेर, यो हेरे पछाडि हेर्नै पर्दैन, अर्को हेर्नु पर्दैन,
भनेको ल्यादरको जुत्ता त कालो।
रन त चाला जुत्ता कालो रन तन्नेर यतै केटी त जुत्तै जति गाली दिएर त म त बिहेमा जाँदै गर्दा म त भाग्छु भन्दै आयो कि है, जुत्ता जस्तो कालो मान्छे तैँले देखेपछि अहिलेसम्म छैन, अनि किन गराएको तैँले भने जुत्तै जस्तो कालो तेरो दाइले जिस्क्याएको नि भने। अब तपाईँले भने जस्तो बेका दिन त अलिअलि फाउ दलिहालेँ होइन। अनि घर आएर भोलिपल्ट मुख धोइसके पछाडि त हिजो त राम्रै थिएँ, आज कति आज त काली पो छ त मान्छे, त यस्तो कालो हुन्छ यसलाई गाउँ गोरो भन्छ भनेर फकाएको थियो होइन। अहिले पनि दुईवटा छोराहरू छन्, त्यो चल्छ हेर्नुहोस् होइन। अब रङ काहीँ कतै जाँदैन।
भनेको बिहेको दिन चाहिँ थाहा भएन मेकअप गर्दाखेरि राम्रै लाग्यो भनौँ न।
अब त एक त घोसे मुन्टो, दोस्रो रङ दले, क्लियरली हेर्न नहुने जमाना, हेरिरह भनेदेखि कस्तो तलो भनिहाल्थे,
रोएन भने त यो
ए कति हतार भएको रहेछ भन्ने होइन। त्यो जमाना थियो एउटा होइन, जुन पार गरेर आइयो, हामीले चाहिँ भोग्यौँ होइन।
अब खैर राजनीतिक विषयवस्तुतिर प्रवेश गरौँ। आम दर्शकलाई पनि यो हेरेपछि मुड फ्रेस भयो होला होइन। अब राजनीतिक विषयवस्तुमा प्रवेश गर्दा दुर्गा प्रसाई गयो नि खोरमा, पूर्वपक्षलाई चलान भयो, दिल्ली बजार कारागारतिर छन् अहिले।
उसलाई त लगेर राख्यो।
यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
यो त नातिलाई लिएर, नातिले धोती तानेको तानै गरेर बेइज्जत भएको हुनाले नाति सुरक्षित ठाउँमा कोठाभित्र थुनेर राखेको हो हजुरबाउले।
अब छोड्दैनन् दुर्गा भनेर भन्छन् कतिपय।
ए यो देशमा आलम छुटिया ठाउँमा इँटा भट्टाको अवालेलाई मोहम्मद अब्दात अवाले त छुट्यो भने
दुर्गा छुट्ट के ठुलो कुरो हो?
कत्रो ठुलो कुरो हो र होइन। यो एउटा वैधानिक सामन्तवादको अन्त्यको लक्षण हो, यो उपलब्धिमूलक कुरा हो। र यो यसबाट म दुर्गा प्रसाई जेल गए भनेर म दुर्गा प्रसाईको शुभचिन्तक भएको कारणले म खुसी छु। किनभने
किन शुभचिन्तक जेल जाँदा कसरी खोज्यो?
दुर्गाको इज्जत आउने हो यहाँ, खड्ग प्रसाद गिरीको हो र। अनि अदालतले न्याय गरे कारणका दुर्गा प्रसाईलाई त अभियोजन लगाएर लिएर गएको हो नि त, राज्यले लगाएको हो नि त।
हो।
मान्छे मर्दै गर्दाखेरि ज्यान मारेको अभियोजन बोकेर गएको छ हो। अनि दुर्गा प्रसाईले ज्यान मारे हो, हामी गरिबका साथ छौँ भनेपछि यी षड्यन्त्रकारीहरूको षड्यन्त्र गरेर लिएर गएको होइन। एक अर्को दुर्गा प्रसाईलाई अर्को आरोप के लगाएको छ हेर्नुहोस्, गर्वका साथ भन्न सकिन्छ क्या दुर्गा प्रसाई जेल गएकोमा आनन्द आइरहेछ भन्नलाई। दुर्गा प्रसाईलाई अर्को 25 वर्षको जेल सजायसहितको माग राखे के देशद्रोही भनेर माग गरेको छ। देशद्रोही गतिविधि गरेको हुनाले भनेर यो मुद्दा अभियोजन छ। अब भन्नुहोस् त दुर्गा प्रसाई कस्तो देशद्रोही? ए चोरले लिएर गएर, चोरले लिएर गएर फलाना थन्कायो भन्दाखेरि तेरोमा टोक्ने मलाई लिएर गएर थुनो है भन्ने दुर्गा प्रसाई देशद्रोही? राज्यको कार्यकारी भूमिकामा बसेको मान्छेले कम्बोडियामा लगानी गरौँ हाम्रो देशको पैसा भनेर जनताको सार्वजनिक सम्पत्तिको चोरी भयो त्यसको संरक्षण हुनुपर्छ भन्ने मान्छे राष्ट्रद्रोही। राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने ठाउँमा राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने आयोजना गरेको दुर्गा प्रसाई राष्ट्रघाती, जो राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास हाल्छ रमेश लेखक जस्ता चाहिँ यो चाहिँ राष्ट्रवादी।
त्यसकारण गर्वका साथ छाती फुलाएर भन्नुपर्छ, राष्ट्रवादीको छोरो, राष्ट्रवादीहरूलाई वैधानिक सामन्तीहरूको चपेटामा पर्या हुनाले यिनको 4 भोट भयो नि घटो घटो दुर्गा प्रसाई थुनाएर 4 भोट हो र 40,000 50,000 भोट त यिनीहरूलाई फर्केर काङ्ग्रेस एमालेको भागमा नआउने गरी त बाहिरियो बाहिरियो। यसमा म खुसी नहुँ। रविलाई फसाउँदै लिएर जानु, बालालाई ठाउँ बनाउ भड्काएर खोल्दै लिएर जानु, दुर्गालाई भित्र छिराउनु, आर्जुलाई हात नमिलाउनु, यस्तै त हो नि वैधानिक सामन्तवादका अन्त्यका लक्षणहरू। यी लक्षणहरू प्रष्ट रूपमा देखे पछाडि अब बादल फाटे पछाडि घाम लाग्छ भन्ने कुरो मलाई थाहा छैन। बादल फाटे सङ्केत होइन यो। वैधानिक सामन्तवादको अन्त्य निकट भविष्यमा हुँदैछ।
अब माओवादीले यो भिजिट भिजा काण्डमा चाहिँ किन एग्रिमेन्ट गर्यो? दुई बुँदाको टालो किन लायो माओवादीले?
त्यो एउटा पात्र छ राष्ट्रघाती,
को छ भन्नुहोस् त?
होइन? त्यो नानीबाउ दाहाल भन्ने मान्छे यो राष्ट्रिय राजनीतिबाट बहिर्गमन देश र जनताको लागि खाँचो हो। राष्ट्र, राष्ट्रियता, देश र जनताको संरक्षणार्थ होइन, त्यो मुक्तिको छोरो नानीबाउ दाहाल, पूर्व प्रधानमन्त्री छेपारेलाल, यी जम्मै विशेषणहरूको होइन उपयुक्त पात्र
छेपारेलाल दाहाल नभन्नुहोस् कि तपाईँ, यस्तो नाम नराखिदिनु।
होइन, होइन त्यो छेपारेलालको यिनीहरूको कुरा गर्दै लिएर जाँदाखेरि होइन, अनि यो छेपारे दाहालहरूको यिनीहरूको चाहिँ यो प्रविधि हुन्छ। अब यसको लागि तपाईँले सुन्नुहोस् है, यो गालीको शब्द हो। यथार्थ के हो भने जब
किन एग्री भयो माओवादी भन्नुहोस् त?
यस्तो हो, त्यही भएर भन्छु म इतिहास
पहिला माओवादीले भनेको थियो राजीनामा नदिकन संसदै खुल्दैन भनेर।
म दुइटै भनिहाल्छु नि, नेपालको राजनीति 1D त हेर्नै हुँदैन नि होइन, कम्तीमा 2D होइन भने 3D लाउनै पर्छ यसमा। जब भिजिट भिसामा गएर नेपालीहरू बाहिर गएर बेचिए भन्ने थाहा भयो, त्यस पछाडि राज्यले अब्जेक्सन राख्यो, भिजिट भिसामा जानेलाई कन्ट्रोल गर्यो। त्यस पछाडि बिचौलियाहरूले पैसा खानका निम्ति मन्त्री स्तरमा क्याबिनेटसम्म पैसा खुवाउन थाले। यो सुरुवात भयो, 7-8 वर्ष भइसक्यो त्यो काम सुरु भएको, 75देखि नै हो। त्यसमा रामबहादुर थापा भन्ने गृहमन्त्री हुँदाखेरि त्यसलाई आउँथ्यो यो काम। त्यो पैसा उसले यो कसलाई नानीबाउ दाहाललाई
ए अँ अँ
दिएन। उसले भ्रष्टाचार गरेर जेल जान नपाउने भए पछाडि इन्सुरेन्स गरौँ, इन्सुरेन्स बिमा कम्पनी छ, Khadga Prasad Giri and international insurance Kohli co dot LTD, Kohli भन्ने एउटा संस्था खोलेको थियो। त्यो नेकपा भन्ने पार्टीका भएको बेलामा त्यो इन्सुरेन्समा जेल जान नपर्ने भए पछाडि प्रिमियम बुझायो उसले। ऊ पछाडि नेकपा माओवादीमा फर्केर आएन, त्यसले त्यहीँ प्रिमियम बुझाएको हो। अनि शरणार्थी केसको पनि टोपेले पनि उतै बुझाएको हो। यो खायो खड्ग प्रसाद ओली एन्ड इन्सुरेन्स कोलीले, त्यहाँ पैसा जम्मा हुन थाल्यो। हेर्नुहोस् है, अनि यो पैसा तिनीहरूले खाइराखेका थिए। त्यसपछि सरकार त गयो, ढलो, ढले पछाडि अर्को आयो वाल्किने, होइन, जो शरणार्थी बेचेर खान्थ्यो त्यो शरणार्थी के यिनीहरू गैर नागरिकता बनाएर बेचेर खानेले नागरिकसँग खुसुको दिए पैसा त यो त धेरै मिठो पैसा भयो। त्यो वाल्किने भनेर बाल्किने अहिले बाहिर निक्लेको त्यो मान्छेले पनि खायो, त्यसले पनि हसुरे हसुरे हो, हसुरे हसुरे। जुन पैसा त्यो प्याउ पार्टीमा जान्थ्यो, सुन्नुहोस्, त्यो प्याउ छ नि राष्ट्रिय, सुन्नुभयो, राष्ट्रिय भाउजूको पार्टी छ नि त्यो, होइन, त्यो राष्ट्रिय भाउजूको पार्टीमा त्यो पनि जान्थ्यो। दोस्रो, तेस्रो, त्यस पछाडि गएर को आयो हेर्नुहोस् है, त्यस पछाडि रवि लामिछाने एक महिनालाई गृहमन्त्री। रविले भ्याउ नपाउँदैखेरि रविको जागिर चेट भयो, त्यहाँ मान्छे परिवर्तन गरिसकेकै थिएन, पहिलाकै त्यो वाल्किनेले नियुक्ति गरेकै मान्छे थियो। त्यसपछि रवि गइसके पछाडि नारायण काजी आउनुभन्दा बिचमा त्यो अध्यागमनमा अहिलेको तीर्थया ठाउँमा कसलाई पठाएको थियो? नानीबाउ दाहाल 17वटा मन्त्रालयको मन्त्री हुँदाखेरि 17वटा मन्त्रालयहरू प्रधानमन्त्रीको मातहतमा थिए। नेकपा होइन, त्यति बेलाको नेकपा एमाले भन्ने पार्टी सत्ताबाट बाहिर गइसकेको थियो। अहिले त त्यो पार्टी छैन क्यारे, होइन, नेकपा एजोले भइसकेको थियो होइन। त्यो पहिला त्यो एमाले भन्थ्यो त्यो एजोले पार्टीलाई, त्यो एमाले भन्ने पार्टी थियो, त्यो पार्टी बाहिर थियो र यताबाट नेपाली काङ्ग्रेस भन्ने भाउजूको त्यो राष्ट्रिय भाउजूको पार्टी चाहिँ सरकारमा सामेल भइसकेका थिएन। त्यो बेला नानीबाउ दाहालले यो तीर्थ भएको मान्छेका नियुक्ति गरेर लिएर गएको, त्यो पैसा उसले हामचम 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 हानेको। दोहोरो हिस्सा गिरेमा पठाउनु नपर्ने।
प्रचण्डले पनि खाएको छ यसबाट पैसा।
ए म भन्दैछु त। अनि त्यसपछि गएर त्यसपछि ऊ हट्यो होइन, नारायणकाजी। नारायणकाजी हटे पछाडि रवि लामिछाने फेरि प्रधानमन्त्री के गृह मन्त्रालयमा आयो। सचिव स्तरको रासोपा थिएन देशमा, त्यहाँ पठाउने मान्छे थिएन। गिरिएको शपथ खुवाएको कसले? गिरिबन्धु ओलीले। ए केटो, तेरो मान्छे छैन होइन, मेरो मान्छे छ। त्यो अहिलेको रमेश लेखक भन्ने छ नि, न्यून भिजिबिलिटी, अहिलेको त्यो भ्रष्टाचारको दिनको हाफ करोडैले नियुक्ति लिनुभन्दा अगाडिको हटाएको व्यक्ति जो गिरिबन्धु ओलीले पठाएको, यो तीर्थेभन्दा अघिल्लोको। अनि त्यो आइसके पछाडि तीर्थे आउने बेलामा अर्थबाट खाएको पैसा एमाले खाने भएपछि गिरेको पैसा काङ्ग्रेसले राख्न पर्थ्यो। काङ्ग्रेसले शुद्ध भाग पाउने भए पछाडि यो 50 लाख एक्लै एक्लै खाएको होइन, त्यहाँ करोडौँ रुपियाँ पैसा उठ्छ नि दैनिक, करोडभन्दा माथि दैनिक उठ्ने हो। 50 लाख मन्त्रालय बुझाउने पैसा हो त्यो, भनिन्छ अख्तियारलाई पनि भाग राख्या हुन्छ भनेर। अनि यो बालुवाटार, बुढा नीलकण्ठ, खुमलटार होइन, यो खुमलटार सबै गएको।
खुमलटार।
अब खुमलटारको बारेमा म दोस्रो पनि अभिव्यक्ति छ मेरो यो। अनि त्यस पछाडि उसलाई पनि त्यही स्वयं गृहमन्त्री र अध्यागमनलाई यी सबैलाई बाँडेर खानु पर्यो। यसपालि यिनीहरूले प्रहरीको सिआइबी रेसियोलाई त्यहाँ भाग पठाएन। किचकिच भएको 9 महिना भइसकेको थियो, ए हाम्रो भाग खोइ भनेर चिठी पठाएको थमथमलाई, किनिदिने किनिदिने भन्दा भन्दै यो भाउजूलाई उसलाई बुझाउँदाखेरि कन्भिन्स गराउनै सकेन कि बैठक बस्नेलाई। ऊ मैले त तिन कुनालाई वान वे गरौँ भनेर भनेको होइन, ट्राफिक पठा गएर भने यातायात अनि सब त्यो यातायात व्यवस्था विभाग अनि महानगरपालिकामा यातायात व्यवस्था महानगरीय यातायात व्यवस्था समिति हुँदो रहेछ, महानगरपालिका हुँदो रहेछ, अनि त्यस पछाडि गएर सडक विभाग हुँदो रहेछ, अनि ती गाडी चलाउने समिति छ नि यातायात व्यवसायी, त्यो व्यवसायीहरू सबैको मिलाएर अनि इन्सुरेन्स त आकर्षित हुँदो रहेछ। जम्मैको एउटै बैठक गरे दिन मात्रै रुट मिलाउनु पर्दो रहेछ। मैले तिन कुनेलाई वान वे गरौँ भने 7जना ट्राफिक झिँदै हुन्छ, इन्डिकेटरका भएर गाडी कुट्छ, जाम आदि गर्छ भनेर यो प्रस्ताव बोकेर म दुईचोटि भिडियो शुद्ध बनाएर लिएर गएँ मैले होइन, त्यो कार्यान्वयन गराउन सकिएन। त्यस्तै गरी यी जम्मै मिल्न पर्ने, मिल्नलाई ठाउँ गृहमन्त्रीले एकै ठाउँ राख्न भ्याएन, किनभने अहिले पटक जताततै बदनामै बदनामै हुँदै गयो नि त। ढकनझाप सरकार जताततै फाइल छोप्दै र फाइल लुकाउँदै हिँड्नु पर्यो, त्यो गर्दा गर्दै भ्याएन। नभ्याए पछाडि जहाँ किस्ता रोकियो त्यो किस्ता रोकिया ठाउँबाट यिनीहरू तन्किया हो। किस्ता पुगेको थियो भनेदेखि 8 वर्षसम्म नभएको अहिले 8 महिना चाहिँ आइहाल्नु पर्ने के थियो? किस्ता रोकिएको ठाउँले समात्या। एक अब नानीबाउ दाहालले बार्गेनिङ गरेर म पनि हिस्सेदार एउटा हो भनेर त्यो मान्छेले विपक्षीहरू मिलाएर बार्गेनिङ पर्सेन्ट बढी खाना निम्ति विपक्षी एकट्ठा बनाएर गएको होइन। छानबिन गरे त पनि पर्ने होस्, मैले छानबिन गर्ने भनेकै छैन नि। तपाईँ पनि बाहिर बोलेको कुरोलाई लिएर पनि म यस्तोको पनि गर्नुहुन्छ, तपाईँले मलाई अझै चिन्नु भएको छैन भनेर थर्कायो उसलाई। उसले तपाईँ जहिले पनि ऱ्याक नगर्नु न मलाई, मैले छानबिन गरौँ भने र खानबिन चाहिँ बाँडाउन भने हो। ल ल पाइस भने पछाडि खुमलटारे अहिले अनि त्यो रासोपालाई हरिबिजोगमा छोडेर एक रात बिताउन भित्र छिर्या थियो।
त्यसकारण यो नानीबाबु दाहाल भन्ने मान्छे देश र जनताका लागि यसलाई जतिसुकै चाँडो राजनीतिबाट बाहिर आउन अनिवार्य छ, आवश्यक छ।
तर उनले त प्रचण्डले त के भन्नुभयो भने मैले देश र जनताको लागि दुई बुँदे सम्झौता गरेको भन्नु।
त्यो त देश र जनताको लागि होइन, त्यो त यस्तो खतम चिज हो नि। उदाहरणै दिँदाखेरि घटिया शब्द खोज्दै जाने हो नि, त्यो दुई बुँदे सहमति भनेको छ नि। रजस्वला भएकी नारीले लाउने सेनिटरी प्याड हो, रजस्वला रोकिए पछाडि फालिदिने हो त्यसलाई। यहाँभन्दा उपयुक्त उदाहरण केही हुँदै हुँदैन। दुई बुँदे भने रजस्वला हुँदाखेरिको प्याड जोगाएर राखिन्छ, रियुज हुन्छ, त्यो दुई बुँदे त्यही हो।
त्यस्तै हो त दुई बुँदा, दुई बुँदाको कागज घोषणा
कागज बस्नु सेनिटरी प्याड
त्यो पनि युज गरिसकेका।
युज भएको यही दुई दिनलाई युज गर्ने त हो नि। त्यो खाँचो यसको खाँचो कहिले हिजोलाई होइन, त्यही सदन गर्नलाई खाँचो परे होइन, सकियो त आजबाट।
हस्
नुहाइ गरे पछाडि त बुगालेर फालिदिने हो।
हस्, यहाँसँग समसामयिक विषयमा निकै गहन ढङ्गबाट, केही रोचक ढङ्गबाट, केही प्रेमका पनि प्रसङ्ग, केही राजनीतिक प्रसङ्ग हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।